बालेनसँग भिजन छ कि छैन, तपाईँ के देख्नुहुन्छ?
होइन, उहाँको म एउटा कुरा स्वतन्त्र रूपमा अथवा निष्पक्ष रूपमा म के भन्छु भने उहाँले घुस खानुहुन्न भन्ने एउटा जनमानसमा परेको छ, व्यक्तिगत रूपमा मलाई पनि परेको छ।
बालेनले खादैन घुस।
खानुहुन्न होला भन्ने मलाई त्यस्तो लाग्छ क्या। अब खानु हो भने म रङ भएँ होइन। दोस्रो कुरा, सानोभन्दा सानो चिजमा पनि म काम गर्छु भनेर लागेर, जस्तै के भनौँ भने मन्त्रालयबाट सिंहदरबारबाट हिँडेर कहाँ गयो कहाँ गयो, सुरक्षाकर्मीलाई पनि थाहा दिएन भनेको त्यो मन्त्री क्वार्टर बनाएको भैँसे पार्टीमा गएर उहाँले एक्लै हेरिरहनु भएको थियो भन्ने न्युज सुने। भन्दाखेरि केही न केही मैले गर्नुपर्छ, मैले हेर्नुपर्छ भन्ने यति डिस्ट्रोय त भयो, तर यसलाई सम्हालेर कसरी लाने भन्ने रियल उहाँको मनसा आयो भने त त्यसलाई पोजिटिभ हेर्नु पर्यो।
हिजो मात्रै ऐतिहासिक बजेट ल्याएको छ बालेन सरकारले, यो बजेटको विषयमा के भन्नुहुन्छ तपाईँ?
अब तपाईँले भने जस्तो अब इतिहासमै नभएको बजेट त म भन्न सक्दिनँ। यद्यपि म त कानुनको विद्यार्थी हो, म कानुन पढ्ने, कानुनका बारेमा भए त मसँग धेरै डाटाहरू हुन्थे, केलाएर पनि भन्न सक्थेँ होला।
हजुर।
तर सरसर्ती हेर्दा बजेट चाहिँ अब यसलाई कार्यान्वयन राम्रो किसिमले गर्न सक्नुभयो भने मलाई लाग्छ पोजिटिभ रूपमा लिनुपर्छ भन्ने लाग्छ।
अब बजेटमा धेरै कुराहरू अहिले नयाँ पनि देखियो, विशेष गरी सडक स्तरोन्नति गर्ने कार्यहरूमा अहिले एआईको पनि धेरै राम्रो देखियो, स्युचाटारमा अफिसै खोल्ने पनि भनेको छ, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
यो विषय जति नयाँ भए पनि सडकको स्तर उन्नति भन्ने कुरा पनि अब नयाँ कुरा होइन। विशेष गरी बजेटमा मध्यम वर्गलाई एड्रेस गरेको देखियो। यहाँलाई म स्पष्ट रूपमा के भन्न चाहन्छु भन्दाखेरि करको दुई थरी स्ल्याब थियो कर छुटमा, 5 लाख सिङ्गललाई र दम्पतिलाई 6 लाख भन्ने थियो।
हजुर,
उहाँले 10 लाख कर दम्पति पनि भनिएन, व्यक्ति पनि भनिएन। भन्दाखेरि यो एउटा करलाई 10 लाखसम्म कमाउने मान्छेले 1% कर तिरे हुन्छ, सामाजिक सुरक्षा के भन्ने छ भन्दाखेरि यसले एउटा करिब करिब जनसङ्ख्याको 60% भन्दा माथिको मध्यम वर्ग जुन छ र यसैले यो देशको सामाजिक, आर्थिक, राजनीतिक विभिन्न एक्टिभिटिजहरूमा यसको पूर्ण रूपमा सहभागिता हुन्छ।
हो।
यस्तो वर्गलाई समेट्न खोज्ने मलाई लाग्छ भिजनरी अर्थमन्त्री हो भन्ने लाग्छ। स्वर्णिम वाग्लेले जुन गर्नुभयो त्यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन, किनभने एक्सपर्टिजम टेक्निकल्ली राम्रो भएको चिजहरूलाई हामीले धेरै बायस भएर नराम्रो छ भनिहाल्ने, यद्यपि हामी डाइरेक्ट पोलिटिक्समा त छैनौँ, तैपनि जुन लिएर आउनुभयो र यसलाई कार्यान्वयन राम्रो किसिमले गर्न सक्नुभयो भने मलाई लाग्छ यसले पोजिटिभ इम्प्याक्ट दिन्छ होला।
जे होस्, तपाईँले पहिलेको बजेट र अहिलेको बजेटहरूमा के फरक देख्नुभयो?
पहिलेका बजेटहरू पनि नराम्रा होइनन्। पहिलेका बजेटहरू पनि वास्तवमा डाक्टर रामशरण महतले, महेश आचार्यले, अब यद्यपि अब हाम्रो भरतमोहन अधिकारीजीले, त्यसपछि आएर सुरेन्द्र पाण्डे अब्बल एमालेकोमा उहाँलाई अब काम गरेर अगाडि आउनै दिँदैनन्। त्यसकारण राम्रो मान्छेहरू राम्रो ठाउँमा गयो र उसको आचरण पनि राम्रो छ र मैले यो देशलाई केही न केही, म यो पद प्राप्त गरेपछि मैले देशलाई जनतालाई केही न केही गर्छु भन्ने व्यक्तिले पद पाउनुपर्ने। अब राजनीतिक रूपमा 30 वर्षको जहानिया पञ्चायती शासनबाट बहुदल आएको थियो, त्यसबाट लिडरसिप लिएका नेताहरूले पनि सबै नराम्रो गरे भन्ने कुरा होइन। तर कहिलेकाहीँ भरत मोहनजीले गरेकोलाई कनिका छरियो भने पनि एउटा वर्ग कमसेकम वृद्धहरूले यो ठिक भयो, हामीले कमसेकम एकमुष्ट महिनावारी केही न केही राहत पाएको छौँ भन्ने छ, त्यसले पनि पोजिटिभ इम्प्याक्ट दिएको छ। र रामशरण महतजीले त खुला अर्थतन्त्रको बारेमा धेरै राम्रो गर्नुभएको, प्राइभेटाइजेसन गर्ने, त्यसपछि आएर फरेन इन्भेस्टमेन्टको नयाँ कानुन ल्याउने, त्यसले गर्दाखेरि अहिले पनि नेपालको इकोनोमी त्यही फुटपाथमा अगाडि बढेको छ र यसमा कसैले पनि यद्यपि बास भएर भन्यो भने त जे भने पनि हुन्छ, होइन भने त्यही फुटपाथमा अगाडि बढेको छ। र अहिले डाक्टर स्वर्णिम वाग्ले उहाँ पनि एउटा आफ्नो विषयमा त्यही विषयमा पढ्नुभएको, उहाँमा केही न केही गरौँ भन्ने थियो, त्यसलाई पछ्याएरै जानुभएको छ। मलाई लाग्छ राम्रै हुन्छ।
पूर्व अर्थमन्त्री जनार्दन शर्माले पनि अहिलेको यो बजेट देखेर तारिफ गरेका छन्, प्रशंसा गरेका छन्, के भन्नुहुन्छ तपाईँ?
होइन, राम्रो बजेट आयो कि भन्ने।
होइन, जनार्दनजीको बारेमा मैले केही भन्नु छैन। मैले वर्षमान पुनको बारेमा पनि सुने, उहाँले पनि पोलिटिकल्ली कमेन्ट गर्नुभएको थियो। यो त एक किसिमको सेलिब्रिटीले ल्याए जस्तो, पपुलर बजेट ल्याए जस्तो भन्नुभएको थियो। उहाँहरूको बारेमा मेरो केही भन्नु छैन, तर मैले आफ्ना कुराहरू आफूलाई लागेको, यद्यपि म धेरै एक्सपर्ट होइन यो विषयको, तैपनि यो बजेटले सर्वसाधारणलाई पनि एउटा कमेन्ट के गरेको देखिन्छ भन्दाखेरि न्यून आय भएका वर्गलाई एड्रेस गरिएन भन्ने कुराहरू आएको छ। मलाई लाग्छ त्यस्तो होइन। न्यून आय भएका वर्गलाई पनि एड्रेस किन गरिन्छ भन्दाखेरि यो बजेटले उहाँहरूको सोसल सेक्युरिटीका कुराहरूलाई, त्यसपछि आएर हस्पिटलमा प्राप्त गर्ने सुविधाका कुराहरूलाई, शिक्षाको कुराहरूलाई जसरी अगाडि बढ्दैछ नि, वास्तवमा त्यो न्यून आय वर्गलाई नै एड्रेस गरेर हो। र मैले सधैँ भन्ने गरेको छु, यो 46 सालको परिवर्तनपछि यो लेभलमा शिक्षामा, सञ्चारमा, स्वास्थ्यमा जुन किसिमको फड्को मार्यो देशले, त्यसले अहिले मान्छेले भनिरहेको छ कि ओहो सबै विदेशमा गए, सबै अहिले यति राम्रो बजेट भनेर तपाईँले भन्दै हुनुहुन्छ, जति राम्रो बजेट भए पनि तपाईँले दिन सक्ने स्यालेरी कति हो नेपालमा काम गर्नेलाई? अहिले 10% बजेट तलब बढाएन हो, भत्ता सत्ता बढाइएको छ भन्दाखेरि ठुलो होइन।
हो,
महेश आचार्यले त एक किसिमको फड्को मार्ने गरी तलब बढाउनु भएको हो नि, तर अहिले त इकोनोमी त ध्वस्त छ, कोरोनाले ध्वस्त गरे होला, हाम्रा यी तमाम एक्टिभिटिजहरूले ध्वस्त गरे होला। त्यसकारण त्यो लेभलको तलब बढाउन सक्ने क्यापेसिटी थिएन गभर्मेन्टमा, त्यसकारण त्यसलाई जनताले अब ठिकै हो पनि भनिरह होला। कर्मचारीहरूको त 4-4 वर्ष तलब बढाएको थिएन, अहिले बढेको 10% तलब भने त धेरै होइन, अरू 10% भत्ता सत्ता बढाएर यति हो यति हो भनिरहेछ। तर नेगेटिभली त्यो किसिमको नेपालको सरकारी उसमा होस् अथवा कुनै प्राइभेट सेक्टरमा होस्, काम गर्ने व्यक्तिले आफूले काम गरिसकेपछि आफ्नो छोराछोरी पनि पढाउनुपर्छ, आफ्नो बुवा आमालाई पनि हेर्नुपर्छ, सबै काम गर्ने त हाम्रो सोसाइटी बनिसकेको छैन नि।
हो।
बाहिर अमेरिका युरोपमा त परिवारको सबै मान्छेले काम गर्छ, सबै मान्छेहरूसँग गाडी हुन्छ, हाम्रो त एउटा मान्छेसँग पनि गाडी हुँदैन। त्यस कारण त्यसरी हेर्ने प्रवृत्ति पनि मलाई लाग्छ ठिक होइन। त्यस कारण जुन किसिमको बजेट ल्याउन खोजिएको छ, परिवारलाई पनि हेर्नुपर्ने, हाम्रो सोसाइटीलाई हेरेर अहिले बढाएको त्यति तलबले साह्रै महँगिने आकाश महँगिन्छ, भने महँगीले आकाश छुन्छ भने जस्तो भाष्य बनाउन खोजे पनि धेरै राम्रो होइन। यो पत्रिकाहरूमा यसरी आइरहेछ नि, त्यो नेगेटिभ एटिच्युड हो।
होइन, बजेट हेर्दा त अहिले 21 खर्ब आएको छ, योभन्दा पहिला 19 खर्बसम्म सीमित थियो क्या, के भन्नु, ठुलो आयो नि।
त्यो त खर्च गर्न सकिँदैन, अब सकिन्छ कि भनेर ल्याउनु भयो, त्यो स्रोत पनि जुट्दैन। फेरि हाम्रो क्यापेसिटी खर्च गर्न सक्ने क्यापेसिटी छैन। हेर्नुहोस्, कन्ट्र्याक्टर त्यही लेभलका छैनन् हाम्रो। तपाईँले देखिहाल्नु भयो नि, नारायणघाट बुटवलको 114 किलोमिटर बाटो बनाउनु कति समय लाग्यो होइन?
अहिले पनि जस्ताको त्यस्तै।
जस्ता तस्तै छ, के न के। अब त्यसकारण हाम्रो त्यो लेभलको कन्ट्र्याक्टरहरू पनि छैनन्। त्यो लेभलको कन्ट्र्याक्टर नभइसकेपछि त्यस किसिमको नोहाउहरू, त्यही किसिमको खर्च गर्ने क्षमता अब गभर्मेन्टले पनि फेरि कस्तो भइरहेछ, अब उदारमती कन्ट्र्याक्टरहरूले काम गर्न त सक्दैनन्, तपाईँले काम गराउने पैसा नदिने। सरकारको यस्तो किसिमको यो सार्वजनिक खरिद ऐनमा उहाँहरूले के के गर्दै हुनुहुन्छ, तर त्यसको सुधार गर्न नितान्त आवश्यक छ। सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावलीलाई एकदमै तपाईँले अख्तियारको दृष्टिकोणले मात्रै हेर्ने गरेर त यो देश कहाँ पुग्छ र? कहिले कहाँ हुन्छ? डिसिजनै गर्न नसक्ने मान्छेले कुर्सीमा बसेर अख्तियारले मलाई भोलि के गर्छ भन्नु परेपछि त त्यो त कहीँ पनि पुगिँदैन, डेभलपमेन्ट त हुँदै हुँदैन। त्यसकारण उसले निर्भीक भएर आफ्नो एक्सपर्टिजलाई उसले प्रयोग गरेर निर्णय गर्न सक्ने किसिमको अपर्च्युनिटी, त्यो किसिमको लिभरेज उसलाई दिन सक्यो भने मात्रै अगाडि फड्को मार्ने हो। सधैँ एउटा अख्तियारले भोलि लगेर मुद्दा हाल्छ भन्ने त्रासमा त तपाईँले जाहिर खाएर पनि के मजा भयो, उसले काम गरेर डिसिजन गरेर पनि बिचरा त्यही त्रास हो। त्यसकारण त्यो चिज पनि हुनु पर्यो र उसलाई पर्याप्त तलब पनि दिनु पर्यो, काम लगाउनु पनि सक्नु पर्यो र ऊ पनि करप्सन गर्दिनँ भन्ने मानसिकतामा हुनु पर्यो। फेरि आफू कुर्सीमा बसेपछि मनपरी गर्ने, भ्रष्टाचार पनि गर्ने, कन्ट्र्याक्टरहरूसँग कमिसन पनि माग्ने, अब यो प्रवृत्तिलाई त कहीँ न कहीँ चाहिँ त्यक्त गर्नुपर्छ।
हो, बजेट आएको 24 घन्टा भएको छैन र बालेन सरकार बनेको 2 महिना भएको छ भर्खर। विरोध गर्नेहरूको पनि लाइनै लागेको छ क्या। Harka Sampang, Gyanendra Sai back to back status ठोकेको ठोके हुन्छ हर्का साम्पाङले। हिजो त अर्थमन्त्री बौलायो समेत भन्न पुगेका छन्, के भन्नुहुन्छ त?
उहाँहरूको त आफ्नो पोलिटिक्स हो नि, उहाँहरू त राजनेता हुन अगाडि बढ्दै हुनुहुन्छ, राजनेता हुन सक्नुहुन्छ कि सक्नुहुन्न? म त यहाँलाई भन्छु, त्यो स्टेटमेनसिप भने त धेरै ठुलो कुरा हो। मोतीलाल नेहरूदेखि जवाहरलाल नेहरू, त्यसपछि आएर इन्दिरा गान्धी पनि इन्डियालाई त्यस्तो हाँकेको मान्छे पनि इन्दिरा गान्धीको फेलियर पछि अनि मोदी सरकार आएर किन अहिले पनि तपाईँ वेस्ट बङ्गाल कति वर्षदेखिको कम्युनिस्ट शासन अन्त भयो भनेर चाहिँ आए, अहिले आएर त वेस्ट बङ्गालमा पनि बीजेपीको सरकार बन्यो। त्यसकारण तपाईँको स्टेटमेन्टसिप, तपाईँको भिजन भन्ने कुराहरू त समयअनुसार चेन्ज हुन्छ। विरोधको लागि विरोध त जे जे गरे पनि भयो।
बालेनसँग भिजन छ कि छैन, तपाईँ के देख्नुहुन्छ?
होइन, उहाँको म एउटा कुरा स्वतन्त्र रूपमा अथवा निष्पक्ष रूपमा म के भन्छु भने उहाँले घुस खानुहुन्न भन्ने एउटा जनमानसमा परेको छ, व्यक्तिगत रूपमा मलाई पनि परेको छ, खानुहुन्न होला भन्ने मलाई त्यस्तो लाग्छ क्या।
बालेनले खाँदैन घुस।
अब खानुभयो भने म रङ भएँ होइन। दोस्रो कुरा, सानोभन्दा सानो चिजमा पनि म काम गर्छु भनेर लागेर, जस्तै के भनौँ भने मन्त्रालयबाट सिंहदरबारबाट हिँडेर कहाँ गयो कहाँ गयो, सुरक्षाकर्मीलाई पनि थाहा दिएन भनेको त्यो मन्त्री क्वार्टर बनाएको भैँसे पार्टीमा गएर उहाँले एक्लै हेरिरहनु भएको थियो भन्ने न्युज सुने भन्दाखेरि केही न केही मैले गर्नुपर्छ, मैले हेर्नुपर्छ भन्ने यति डिस्ट्रोय त भयो, तर यसलाई सम्हालेर कसरी लाने भन्ने रियल उहाँको मनसा आयो भने त त्यसलाई पोजिटिभै हेर्नु पर्यो।
बालेनले अब देश उकास्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
ओ होइन, मैले अब बालेनले सिङ्गल मान्छेले त के गर्न सक्छ, तर अरूलाई पनि कन्फिडेन्समा लिनु पर्यो।
तपाईँको व्यक्तिगत कुराहरू
उहाँको त्यत्रो 2/3 मेजोरिटी छ, तर ती 2/3मा आएका मान्छेले त बालेन घन्टी भनेर भोट दिएर जनताले तिनीहरूको मुख हेरेर दिएको त होइन। तिनीहरू त कस्ता छन् भने तपाईँको काङ्ग्रेसमा ठाउँ नपाएका कतिवटा छन्, एमालेमा ठाउँ नपाएका कति छन्, माओवादीमा ठाउँ नपाएका कति छन्।
हो,
त्यसकारण तिनीहरूलाई दिएर भोट, तिनीहरूलाई हेरेर घन्टिया छाप हानेको भन्ने चाहिँ म विश्वस्त छैन।
अहिले त बालेनलाई हेरेर दिएको भन्छन्।
दिएको मलाई पनि त्यही लाग्छ, मलाई पनि त्यही लाग्छ।
अब बालेन शाहप्रति जुन अपेक्षा राखेका छन् आम नेपाली जनताहरू, तपाईँ हामीहरूले त्यो अनुसारको काम गर्न सकेन यदि बालेनले भने के हुन्छ? अलिक समीक्षा गर्दा।
त्यो हो भने त्यसले वास्तवमा यत्रो ठुलो क्षति भयो, उसले त्यो त्याग गर्न सकेन, उसले यो मल्टिपार्टी सिस्टमका जुन सर्टेन कम्पोनेन्ट हुन्छन् त्यसलाई सम्हाल्न सकेन, संविधानको बेसिक स्ट्रक्चर छ, इन्डिपेन्डेन्ट अफ जुडिसियरी छ, त्यसलाई खलबलाउने काम गर्यो भने त यो त अब ऊ आफू त सिद्धियो सिद्धियो, देश पनि अझ पछाडि जान्छ। होइन भने यी बेसिक स्ट्रक्चर भन्छ संविधानमा, म कानुनको विद्यार्थी भएको नाताले बेसिक स्ट्रक्चर भनेको तपाईँ मल्टिपार्टी सिस्टमलाई छुन मिल्दैन होइन, मल्टिपार्टी सिस्टमलाई छुन मिल्दैन, इन्डिपेन्डेन्ट जुडिसियरीलाई छुन मिल्दैन, डेमोक्रेसीलाई छुन मिल्दैन र पर्सनल लिबर्टी व्यक्तिहरूका सर्टेन पर्सनल लिबर्टीहरूलाई तपाईँले चलाउन मिल्दैन, काम गर्ने भएन। त्यसकारण यसलाई पनि ब्यालेन्समा तपाईँ के भनिन्छ भने हाउस अफ लर्ड्समा, बेलायतमा हाउस अफ लर्ड्समा लर्ड एटकिन भन्ने जाँदाखेरि उहाँले के भन्नुभयो भने यो एक्जिक्युटिभको ट्रेन्ड नै करप्ट हुन्छ, त्यसो भए हुनाले power corrupts, absolute power corrupts absolutely भनेर किन आयो त्यति बेलादेखि? त्यो एक्जिक्युटिभको मान्छे करप्सन ओरिएन्टेड हुन्छ, करप्ट हुँदै जान्छ, त्यस कारण त्यसलाई त्यो मान्छेले सम्हालिनुपर्छ भनिन्छ, सम्हालिनुपर्छ भनिन्छ नि। तपाईँ अब्राहम लिङ्कनलाई किन मान्यो? ऊ तपाईँ 52-53 वर्षसम्म असफल हो, बिजनेसमा पनि असफल भयो, तपाईँको पोलिटिक्समा पनि असफल भयो। At the age of 53 he became the president of United States of America. र ऊ सामान्य जुत्ता बनाउने मान्छेको छोरा थियो, तपाईँलाई म भन्छु। त्यसकारण मान्छेमा त्यो किसिमको त्याग, त्यो किसिमको समर्पण, त्यो भिजनरी 53 वर्षसम्म पनि ऊ असफल हुँदा पनि ऊ लागिराख्यो, गरिराख्छु म भन्यो र आखिरी गरिसक्यो। उसले कस्तो भनेको छ कि तिमी त मेरो मोचीको छोरा रहेछौ भनेर कसैले सोद्धाखेरि उहाँले के उत्तर दिनुभयो भने मेरो बुवाले तपाईँको जुत्ता राम्रो बनाउनु भयो कि भएन त्यसबाट हेर्नुहोस् कि मैले देशलाई कस्तो गर्छु भन्ने कुरा भनेर उहाँले उत्तर दिनु। र होइन तिम्रो बुवाले त असाध्यै राम्रो जुत्ता बनाउनुहुन्थ्यो भनेर त्यो क्वेसन सोध्नेलाई उहाँले उत्तर दिनुभयो। त्यस कारण के हो भन्दाखेरि तपाईँ एकदमै यो होल देशको परिस्थिति पनि हेर्दै नहेर्ने, सधैँ अमेरिकाको कुरा गर्ने, सधैँ युरोपको कुरा गर्ने, सधैँ इन्डियाको कुरा गरेर मात्रै पनि हुँदैन। तर तिनीहरूको त्यो डेभलपमेन्ट उनीहरू के हिसाबमा गरे त, सिङ्गापुर कुन हिसाबमा अगाडि बढ्यो त? सिङ्गापुर बढाउनलाई त्यो सिङ्गल लु क्वान you भन्ने त्यो सिङ्गल व्यक्तिले तमाम क्षेत्रहरूमा, चाहे जुडिसियरी होस्, चाहे इकोनोमी होस्, चाहे ट्रेड युनियनिजम होस्, सबै क्षेत्रमा उसले समय लिएर उसले आफूले जुन सत्ता लिँदाखेरि भएको इकोनोमीलाई 400 500 टाइम्स बढी बनाएर त्यो इस्टाब्लिस सिङ्गापुर बनाएर छोड्यो। अहिले पनि उदाहरण दिनु पऱ्यो भने हामी सिङ्गापुर भन्छौँ, मलेसियाको माथि भन्छौँ। किन भन्छौँ भन्दा उनीहरूमा केही भिजन थियो। त्यसकारण भिजनरी नेता चाहिँ आवश्यक हुन्छ।
अब हिजो बालेन शाहले अथवा भनौँ न हिजो बजेट भाषण गर्दाखेरि स्वर्णिम वाग्लेले त्याग र बलिदानको उच्च सम्मान गर्दै जेनजी आन्दोलनका घाइतेको निशुल्क उपचार गर्ने अवस्था हेरेर मासिक भत्ता उपलब्ध गराउने घोषणा गरेका छन्। यो निर्णय कस्तो लाग्यो तपाईँलाई?
ठिक छ, ठिक छ। अब त्यो बिचरा अब घाइतेहरूलाई मासिक भत्ता कहिले दिने हो के हो, स्टेटले धान्छ धान्दैन, तर घाइतेहरूलाई केही न केही मैले राहत दिन्छु भन्ने कुरालाई त्यसलाई अन्यथा भनिहाल्न मिल्दैन अहिले। ठिक छ।
जो समग्रमा हेर्दाखेरि 2083-84 को बजेट तपाईँले समग्रमा हेर्दाखेरि कस्तो पाउनु भएको छ?
अनि यो बजेट अहिले देशको हितको लागि यो बजेटले राम्रै राम्रो काम गर्छ, चाहे सोसल सेक्युरिटीको पर्सपेक्टिभले होस्।
तपाईँको देशको हितको लागि छ कि छैन?
हल्ला त धेरै चलिरहेको थियो कि अब उहाँले चाहिँ सोसल सेक्युरिटी दिनुहुन्न, यो बन्द गर्नुहुन्छ भन्ने पनि कुरा आएको थियो नि त। तर ती वृद्धहरूलाई दिने भत्ता यथावत राख्नुभयो। तर के भन्नुभयो भने सक्ने मान्छेले नलिए पनि we would be happy भन्ने जस्तो त्यो भाषा त त्यस्तो बुझिन्थ्यो नि, सक्नेले छोड्ने नसक्ने जोडिने भन्ने कुरा त त्यही हो नि त्यसको भाषा त। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँहरू खराब भर्छ कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा छ। अब त्यसको पछाडि अलिअलि पोलिटिकल इन्ट्रेस्ट त पोलिटिक्स गर्ने मान्छे हो त भइहाल्छ, त्यसलाई अन्यथा मान्न पनि मिल्दैन।
अस्ति मात्रै मानव अधिकार आयोगले भदौ 23 र 24 गते घटेको जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्यो। प्रतिवेदन तपाईँलाई कस्तो लाग्यो? शङ्कास्पद छ कि ठिक छ?
होइन, वास्तवमा मैले दिमागमा तपाईँले फोन गर्ने बित्तिकै सोचेको थिएँ, तपाईँलाई म आफै यो बारेमा अलिकति क्वेसन सोध्नुहोस् भनेको थिएँ, तपाईँ सोधिहाल्नुभयो। म किन यो प्रतिवेदन आउन आवश्यक थियो भनेको थिएँ भने त यहाँसँग पहिला कुरा गर्दा पनि भनेको थिएँ, तपाईँ दुई दिनको घटना हो हाम्रो, दुई दिनको घटनामा एउटा परिवर्तनको आवाज आयो, परिवर्तन हुने हो भन्ने एउटा पार्ट हो। तर ती मान्छे जसले जेनजी भनेको जेनजेड भनेको त त्यो त एउटा पुस्ता हो नि, एउटा पुस्ता हो, एउटा एज ग्रुप हो।
हो नि,
उनीहरूले के चाहँदैनन् भन्दाखेरि भनसुन गरेर मात्रै कुनै चिज काम फत्ते गराउनु पर्ने, चिनेको भरमा काम फत्ते गराउनु पर्ने भन्ने कुरा यो देशबाट निराकरण होस् भन्ने उनीहरूको हो नि त्यो मकसद। तर के भने उनीहरूको चाहना त त्यो हाम्रो जुन पार्लियामेन्ट हो जलाउने भन्ने त थिएन, त्यो त थिएन नि, सर्वोच्च अदालत जलाउने भन्ने त थिएन, राष्ट्रपति भवन जलाउने भन्ने त थिएन नि।
थिएन।
एउटा हदसम्म सेनाले भन्यो हामी अगाडि बढ्दाखेरि क्याजुअलिटी बढी हुन्थ्यो भनेको मतलब मान्छे मार्न सक्थे, मान्छेभन्दा सम्पत्ति गोड हो भन्यो, त्यो एउटा तर्क ठिक होला। तर के भने तपाईँ बाहिर बसेर केही न केही वार्न गरेको भए सम्पत्ति पनि बच्थ्यो, मान्छे पनि बच्थ्यो भन्ने हाम्रो कन्भिक्सन, हाम्रो एउटा विश्वास हो सेनाप्रतिको। किन अहिलेसम्म हामीले हेरेका छौँ नि, 70 वर्षको उमेर, अहिले म 70 रनिङ छु, हामीले हेरिरहेको छौँ नि। तर के भने चाहेर पनि सधैँ त हुँदो रहेछ, नारायण हिटी पनि बचाउन सकेन नि सेनाले, होइन र? 62-63को त्यो उसमा पनि सेना एउटा रूपमा बस्यो होइन, क्याजुअलिटी हुन्छ भन्ने पनि भन्यो होला।
हो,
तर सेनाले यो रिभ्यू के गर्न आवश्यक छ भने राजालाई नारायण हिटीमा त्यत्रो घटना हुँदा फ्यामिली म्याटर हो भनेर चुप्प लाएर बसेको पनि त मान्छेले औँला ठडाएछन् नि। त्यसकारण मैले यहाँ के भन्दैछु भने यो 23 गतेको घटना, 24 गतेको घटना, 23 गतेको एउटा रिपोर्ट दिएर जाने एउटा जिम्मेवार छानबिन गर भने मान्छेले 24 गतेको छुँदै नछुने भन्ने कुरा त त्यो त कसरी जायज भन्न सकिन्छ, कसरी जस्टिफिएबल हुनसक्छ, कसरी प्रधानमन्त्रीले यो कुरा ठिक गर्यो त भन्न सक्नुहुन्छ उहाँले? भन्न त सक्नुहुन्न नि। त्यसकारण यो अझ छिटो आउनु पर्थ्यो, होल्ड गरेर राखियो, तैपनि आयो नि त, एउटा जनदबाब पनि थियो होला, होल्ड गरेर आयो। त्यो कल्प्रिट मान्छेहरू छ भने, अपराधी मान्छेहरू छ भने त उनीहरूले त सजाय पाउनुपर्छ।
कार्यान्वयन हुन्छ कि हुँदैन? अहिलेसम्मका प्रतिवेदनहरू कार्यान्वयन नभएको उदाहरणहरू थुप्रै छ हामीसँग।
हो, त्यसकारण मान्छेले बालेन घन्टी भनेको कारण के हो भने यो बायस हुँदैन, यसले गर्छ भनेपछि तपाईँ 23 गते कार्यान्वयन गर्ने, यो 24 गते गर्नु भएन भने बालेन घन्टी यो त कहाँ त्यो साकार हुन्छ र?
तर यो
मान्छेले हाले भोट त ए 23 गतेलाई मात्रै पो रहेछ यो बालेन त भनिहाल्छ नि मान्छेले भोलि।
त्यो लिस्टमा राजसभाका दर्जन बढी सांसदहरूको नाम पनि छ।
अरे ए बाबा, रासोपाका सांसदहरू यति उच्छृङ्खल छन् केही मान्छेहरू, तपाईँ कल्पना पनि भन्नुहोस्।
कारवाही गर्ला त बालेनले? रवि लामिछाने पनि,
अब रविजीको बारेमा त म भन्दिनँ, तर होइन रविजीको नाम आयो, उहाँ वास्तवमा एउटा कुरा पेसेन्स भएर बस्नु पर्थ्यो, त्यहाँ सेक्युरिटी थ्रेट भएर म बाहिर निक्लेँ भन्नुभएको छ उहाँले होइन।
रविको नाम पनि आयो नि,
तर जसले उहाँलाई उक्साए, त्यो लेटर बनाए, जेलरलाई त्यो लेटर बनाउन बाध्य गरेर माथिबाट तँलाई छोड्न भनेको छ भनेर, यो त जघन्य काम हो नि। तपाईँ जेलबाट भाग्ने भने सानो कुरा हो, त्यसलाई सानो कुरा भन्न त मिल्दैन नि। त्यत्रो जघन्य काममा जसले उहाँलाई उक्साए ती मान्छे खराब हुन् नि।
उनीहरू छानबिन हुनुपर्छ।
अब एकदमै राम्रो गायक कार्य देवी उहाँको हिस्ट्री के थियो, अब उहाँ नै जानुभएको थियो के ढकालले होइन, हरि ढकाल होइन, हो रामकृष्ण ढकाल भन्ने उहाँ पुग्नु भएको थियो भने चाहिँ यदि सही हो भने त जेल तोडेर मान्छे भयो भने रामकृष्ण ढकाल पुग्ने, त्यो कुरा तपाईँले ठिक मान्नुहुन्छ?
हरि ढकाल, रामकृष्ण गाडी लगेर जानुभएको थियो उहाँलाई, गाडी लगेरै जानुभएको थियो
हजुर, जानुभएको थियो भन्ने सुने मैले। देवी मैले उहाँलाई चिन्छु, उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न, एउटा प्रोग्राममा मैले अस्ट्रेलिया पनि उहाँको प्रोग्राममा गएर सुनेको थिएँ, गीत सुन्ने भने अब बिचरा गलो राम्रो छ, ऊ छ। यसको मतलब के भने उहाँको सबै फ्याकल्टी ठिक हुनुपर्छ नि त, एउटा चिज गलो मात्रै ठिक भएर भयो र देशलाई तपाईँ जेल तोड्न उक्साउने भनेको जेलमा त अपराधीहरू राखिएको छ नि होइन र?
हो नि।
जेल किन चाहिन्थ्यो? रामराज्य थियो भने तपाईँलाई जेलै चाहिँदैन थियो कि त्यो स्थितिमा हामी पुग्नु पर्यो होइन भने बदमास गर्ने मान्छेलाई तपाईँले सोसाइटीमा छाडा छोड्नु भने तपाईँ बाँच्न सक्नुहुन्छ? कल्पना गर्नुहोस् त, एकपटक अपराधीहरूलाई छोडेर एक महिना अपराधीहरू यहाँ छोडेर कल्पना गर्नुहोस् त, त्यहाँबाट निक्लेको मान्छे कसैले श्रीमती मारेको छ, कसैले साथी मारेको छ, कसैले बाबु मारेको छ, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? यदि साँच्चै त्यो हो भने त खराब हो नि।
अब जो तपाईँले मानव अधिकार आयोगको प्रतिवेदन र गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा के फरक देख्नु भएको छ? फरक आयो केही?
अब हेर्नुहोस्, मानव अधिकार आयोग भनेको त संवैधानिक आयोग, यसको अब जेनेभामा हाम्रो ह्युमन राइट कमिसन भन्ने युएन अन्तर्गतसँग पनि उसको लिङ्क हुन्छ, उसको सम्बन्ध हुन्छ, उसले त्यसका प्यारामिटरहरूलाई फलो गर्नुपर्छ। त्यसकारण यो धेरै हाई लेभलको हो। अब गौरीबहादुर चाहिँ एक्जिक्युटिभले निर्णय गरे हो, त्यसमा पनि उहाँ असाध्यै प्रिकन्सिभड भएर एउटा त्यो लेभलको उमेर भएको मान्छे, एउटा त्यो पदमा पुगेका मान्छेको त्यसरी आएको प्रतिवेदनलाई कसैले पनि रुचाएन। जिरो लेभल हो उहाँको प्रतिवेदन।
मानव अधिकार आयोगले त गौरीबहादुर कार्कीलाई पनि मुछेको छ नि।
हो एकदम। तपाईँ कहीँ चुक्नु भएको छ भने त उसले त उठाउँछ, किन मानव अधिकार आयोगमा पनि सामान्य मान्छे हुनुहुन्न नि, उहाँ त सुप्रिम कोर्टको जस्टिस, चिफ जस्टिस हुनु भएन। जस्टिस भनेको न्यायमूर्ति, एउटा वास्तवमा आफ्नो पेसामा हुँदा सुप्रिम कोर्ट हुँदासम्म उहाँलाई कसैले घुसका पनि भनेन, अब्बल मान्छे हो।
अब ओली
तबहादुर मगर हेर्नु
र लेखकलाई कारवाही गर्न नयाँ कानुन बनाउनु पर्छ,
हो, त्यो एउटा मलाई चित्त नबुझेको कुरा। पश्चातदर्शी असर हुने संविधान विपरीतको कानुन बनाएर कारवाही गर भने त खै कसरी उहाँको दिमागले कहाँ भ्यायो, मेरो दिमागले किन भ्याइरहेको छैन। म पनि कानुनको विद्यार्थी हो, हामी सधैँ त्यही भन्छौँ नि। मैले 34-35 वर्ष पढाउँदा त्यही भने कुनै पनि कानुनको पाश्चातदर्शी रेट्रोस्पेक्टिभ इफेक्ट हुँदैन भनेको आज अपराध गर्दा बहाल रहेको भनेको कायम रहेको कानुन अनुसार तिमीलाई सजाय हुन्छ भनेको हो।
नयाँ अनुसार हुँदैन।
नयाँ आएको कानुनले त तिमीलाई सजाय हुँदैन भन्ने त नेपालको अहिलेको संविधानको धारा 20(4 मा उल्लेख गरिएको छ।
किनभने त नयाँ कानुन बनाएर मानव अधिकार आयोगको प्रतिवेदन भने शङ्कास्पद छ।
हो। त्यसकारण भनेको होइन, शङ्कास्पद नभने उहाँले के भन्नुभयो भने अहिलेसम्मको कानुनले उहाँहरूलाई सजाय हुन्न भन्ने खोज्या हो। मैले कन्क्लुजन बुझ्दा त्यतै देखियो होइन भन्नु त।
अब
अब कानुन बनाएर सजाय गर भनेको त अहिलेसम्मको कानुनले उहाँले गरेका एक्टिभिटिजमा सजाय हुन्न भन्ने हो
सरकारले अब कदमहरू अगाडि बढाउनुपर्छ।
होइन। त्यस्तो पर्ने स्थितिमा त्यही किसिमका कानुनहरू अब बन्दै जालान् नि भोलि। त्यस्तो उहाँलाई गर्ने अब किन भन्नुभयो, तर भोलि यस्तोमा पनि मान्छे सम्हालिनुपर्छ, त्यो लेभलको मान्छे मर्दैन थियो होला भन्ने त्यो मानव अधिकारले इच्छा गर्यो एक किसिमको। त्यो चाहिँ फोर्सी, एक किसिमको फोर्सी भनेको एउटा भविष्यमा यस्तो होस्, तिम्रो अहिलेको कानुनले भएको छैन भन्दा त्यस्तो किसिमको समस्या भविष्यमा कहीँ घट्यो भने त्यस्ता घटनाहरू नघटुन् भन्नलाई पनि तपाईँसँग कानुन अहिलेसम्म रहन्छ, अब कानुन चाहिँ निर्माण गर्नुहोस् भनियो। अब ओली र फल्लालाई त अब पश्चातवर्ती असर हुने गरी त गर्न पनि मिल्दैन, उहाँहरूले भन्नु पनि मिल्दैन। त्यो भने पनि कानुन, संविधान र इन्टरनेसनल प्र्याक्टिसबाट पनि सही छैन।
अब धेरैले के भनेका छन् भने अहिले हाम्रो नाम चाहिँ मानव अधिकार आयोगले थाहा पायो, तर बालेन शाहको नाम किन थाहा पाएन, कसरी क्लिन चिट पायो भन्ने पनि प्रश्न उठेको छ। के भन्नुहुन्छ?
यो
बालेन शाहले पनि भरौटे शब्दहरू प्रयोग गरेर आन्दोलनलाई
अब होइन, अब यो कुराहरू के हुन्छ भने हेर्नुहोस्, अब यो भन्न त सजिलो छ, मान्छेले त करिब करिब 2/3 सरकार त दियो, त्यो कसलाई दियो त भन्दा नभएदेखि अरू अरू कुराहरू पनि आउँथ्यो होला नि त त्यहाँ। बालेनलाई दियो, त्यसकारण उहाँको एउटा अपर ह्यान्ड छ। अब तपाईँले अहिले एक्जिस्टिङ प्रधानमन्त्रीलाई त्यहाँबाट सुरु गर्नु पऱ्यो, फेरि कहाँ जाने? कहीँ न कहीँ हामी भन्छौँ नि, एउटा त आफूलाई पनि संयम पनि राख्नु पऱ्यो, अधिकार पाए पनि म कहाँसम्म जाने होइन, तर पनि कहाँसम्म जाने कि नजाने भनेर कुराहरू गर्दाखेरि तपाईँको अब जाने लेभल पनि एउटा फिक्स पोइन्टसम्म जान सकियो। त्यसकारण पनि भन्नुभयो होला, तर मेरो इन्भल्भमेन्ट छैन भन्ने कुरा पनि त भन्नुभएको छ नि। मैले वास्तवमा मेरो नगरपालिकाको दमकल भने त पानी बाँड्न गयो, आगो निभाउन गयो, तर अब रिसको झोकमा त म सिंहदरबार जलाइदिन्छु पनि भन्नुभयो नि त।
हो
उहाँको श्रीमतीलाई बिचमा ट्राफिकले कहीँ रोक्दा यद्यपि उहाँ आवेशमा हुनुहुन्थ्यो होला, बच्चा भर्खर जन्मेको थियो, यद्यपि त्यो कुरा भन्नु त हुँदैन थियो होला उहाँको लेभलको मान्छेले, हामीले त निष्पक्ष भन्नु पऱ्यो नि त होइन, त्यसो भन्नु त हुँदैन थियो होला त्यति बेला भन्नु।
हो।
अनि कुरा प्रसङ्ग कहाँ आयो भन्दाखेरि प्रचण्ड अनि शेरबहादुर देउवा, ओली लगायतका मान्छेहरू कहीँ बसेर अब यस्तो सिंहदरबार जलाउँछु भन्ने मेयरलाई त हामीले कारवाही गर्नुपर्छ भन्ने कुरा आउँदा नेपाली काङ्ग्रेसको तत्कालीन प्रेसिडेन्टले के भन्नुभयो, शेरबहादुर देउवाले पनि होइन, अब अहिलेको हाम्रो सिस्टमै यही छ, हामी फ्रिडम अफ स्पिच दिन्छौँ, स्वतन्त्रता छ भने उसले अब जलाउँछु भन्यो आवेशमा, जलायो त उसले, अब हामी फेरि यतापट्टि जाने भनेपछि त्यो कुरा स्टप हो भन्ने पनि मैले सुनेको छु होइन। अब मैले सोधेको त छैन उहाँहरूलाई, हजुर दाइ यस्तो भन्नुभएको थियो त भनेको छैन। वास्तवमा एउटा मान्छेमा त्यो लेभलको डेमोक्रेटिक नर्म्स, त्यो इन्स्टिङ्क्ट हुन्छ, त्यसकारण पनि शेरबहादुरले त्यति भनिसकेपछि अरू सबै थचक थुचुक हुनु हो भनेको मतलब प्रचण्डजी पनि चुप लाग्नुभयो, ओलीजी पनि चुप लाग्नुभयो, उहाँहरूका फेरि अब वर्षमानजी हुनुहुन्थ्यो, कोही ईश्वर पोखरेल हुनुहुन्थ्यो, अरू पनि चुप लाग्नुभयो। एउटा शेरबहादुरले गर्दाखेरि उसलाई कारवाही गर्ने कुरा अगाडि बढेन भन्ने। त्यसकारण मान्छे कतिको डेमोक्रेटिक छ, कति स्वेच्छाचारी छ, कति अटोक्रेटिक छ भन्ने कुरा उसका विगतका ऊ कसरी ब्रटअप हो भन्ने कुराले पनि त्यसलाई चाहिँ एक किसिमको छुट्याउन सक्छ भन्ने लाग्छ मलाई।
अब हामी अन्तिमतिर पनि छौँ। कुनै बेला रवि लामिछानेले भनेका थिए, आमा बालेनले देश बनाउँछ भनेका थिए क्या, त्यो वाक्य भाइरल पनि भइरहेको थियो सामाजिक सञ्जालमा। यो बजेटले बालेनलाई कतिको सहयोग गराउँछ यो देश बनाउनको लागि?
बजेट मात्रैले पुर्याउँदैन हेर्नुहोस् होइन, बजेट मात्रैले पुर्दैन।
होइन
मैले एउटा सामान्य यहाँलाई के भने बजेट करिब करिब अब यस्तै हुन्थ्यो, अब अहिले मध्य वर्गलाई एउटा किसिमले एड्रेस गरियो। तर अब मलाई लाग्छ यो इन्टरप्रेन्योरसिपका उद्योग गर्ने, व्यापार गर्ने, व्यवसाय गर्ने व्यक्तिहरू पनि हामी अहिले खुसी छौँ भनेको मैले सुने। त्यसकारण पनि अहिले हाम्रो आवश्यकता भनेको कसरी हुन्छ देशको इकोनोमीलाई माथि पुर्याउने, जनताको जीवनस्तर पनि राम्रो बनाउने र भइरहेका संविधानले यति दुःख गरेर एउटा आएको संविधानका एउटा बेसिक स्ट्रक्चरहरू, त्यसले दिएका फन्डामेन्टल राइट्सहरूको पनि संरक्षण गर्दै जान सक्नुभयो, ब्यालेन्स मिलाउनु भयो भने मलाई लाग्छ त्यो राम्रै हुन्छ। सरकार त भोलि अर्को आउला, पर्सि अर्को आउला, भोलि बालेनजी रहनु होला नरहनु होला, तर उहाँले राम्रो काम गर्नुभयो भने त त्यो त फेरि इतिहासमा रहिरहन्छ नि। सधैँ सबैको कुरा कहाँ छ र? मार्शल मार्शल भन्छौँ हामी, त्यो एकपटकको मार्शल त हो अमेरिकाको, होइन?
तर बालेनप्रति जनताहरूले धेरै आशा राखेका छन् क्या, धेरै अपेक्षा राखेका छन्। उहाँहरूको तर्फबाट बालेनलाई के भन्नुहुन्छ अन्तिम
अब मैले उहाँले अब मेरो सल्लाह सुझाव उहाँको अलिकति एरोगेन्सी देख्छु मैले।
सल्लाह सुझावको रूपमा?
एरोगेन्सी मिन्स किनभने पार्लियामेन्ट भनेको त हाम्रो त हाइएस्ट बडी हो, अब त्यसलाई पनि साँच्चै इग्नोर गर्ने, राष्ट्रपतिलाई पनि इग्नोर गर्ने भन्ने त्यो कुरा उहाँले युटर्न गर्नुपर्छ, सुधार्नुपर्छ भन्छु मैले। अरू कुरा उहाँले राम्रो गर्दै जानुहोस् र एउटा सिस्टम, डेमोक्रेटिक सिस्टम, अनि एटिकेसी भन्ने हुन्छ, प्रत्येक मान्छेको आफ्नो पद अनुसारको आचरण व्यवहार गर्नुपर्छ भनिन्छ। त्यसकारण त्यस किसिमको व्यवहार चाहिँ उहाँले गर्नुहोस् भन्ने चाहन्छु।